आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। भाद्र 3 गते सोमबार श्रावण शुक्ल पूर्णिमाको दिनमा जनै पूर्णिमा रहेको छ। यस जनै पूर्णिमामा भद्रा परेको छ। यसरी भद्राकरण परेको जनै पूर्णिमामा जनै लाउन हुँदैन, पूजा गर्न हुँदैन अथवा कति बेला गर्ने, के गर्ने भन्ने कुराहरूको चर्चा परिचर्चा सर्वत्र चलिरहेको छ। गलत समयमा रक्षाबन्धन धारण गर्नबाट धेरै व्यक्तिहरूलाई जोगाउने तपाईँको जिम्मेवारी रहेको छ। गलत समयमा यज्ञोपवीत धारण गर्नुभयो भने तपाईँलाई हानि नोक्सानी हुनेछ भन्ने जानकारी मैले लिएर आएको छु र सही समयमा रक्षाबन्धन लगाउनुहोला, सही समयमा यज्ञोपवीत धारण गर्नुहोला। यस भिडियोलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै व्यक्तिहरू सामु। यो जनै पूर्णिमामा कति बजे शुभ साइत रहेको छ, जनै लाउनको लागि कति बजेभन्दा अगाडि लाउन हुन्छ अथवा लाउन हुँदैन, तपाईँलाई सही समयको बारेमा जानकारी र कारणसहितको जानकारी लिएर म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईँले हाम्रो यस भिडियोलाई नछुटाइकन पुरा हेर्नुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला भने आफ्नो साथीभाइ इष्टमित्रहरूमा यस भिडियोलाई सेयर गरिदिनु होला धेरैभन्दा धेरै व्यक्तिहरू सामु। यस वर्ष 2081 साल भाद्र 3 गते सोमबारको दिनमा परेको श्रावण शुक्ल पूर्णिमाको दिनमा गरिने गङ्गा स्नान, यज्ञोपवीत धारण र ऋषि तर्पण, यस पूर्णिमाको दिनमा गरिने गण स्नान, यज्ञोपवीत धारण, ऋषि तर्पणी एवं रक्षाबन्धन आदि कृत्यहरूको लागि यस दिनमा भद्राकरण परेको छ। भद्राकरणमा श्रावणी सम्बन्धी कुनै पनि काम गरेमा, होलिका दहनको काम गरेमा, श्रवणीको कामबाट राजा अर्थात् राष्ट्र प्रमुख र होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने विषय उल्लेख गरेको, शास्त्र उल्लेख गरेको पाइन्छ। र यही कुरालाई नेपालको पञ्चाङ्ग निर्णायक समितिले पनि सहमति जनाएर विज्ञप्ति जारी गरेको छ। त्यसैले तपाईँ यसमा कुनै पनि कन्फ्युजन नहुनुहोला, किनभने भद्रा परेको अवस्थामा तपाईँले रक्षाबन्धन र यज्ञोपवीत धारण गर्नु हुँदैन। र यो भद्रा कति बजेसम्म रहन्छ त? भद्रालाई कटाएर मात्रै तपाईँले रक्षाबन्धन गर्नु र यज्ञोपवीत धारण गर्नु उपयुक्त मानिन्छ, किनभने गलत समयमा धारण गरेका कुराहरूले गलत प्रतिफल दिन्छन्। त्यसैले तपाईँले जनै पूर्णिमाको दिनमा बिहान गरिने पूजाहरू गर्न भयो, तपाईँ स्नान गर्न भयो र यज्ञोपवीत अर्थात् जनैहरूलाई मन्त्र गर्न पनि भयो। तर रक्षाबन्धन लगाउनको लागि र यज्ञोपवीत धारण गर्नको लागि भने 1 बजेर 31 मिनटको समयपछि मात्रै तपाईँलाई त्यस कर्म गर्नको लागि उपयुक्त समय रहेको छ, किनभने भद्रालाई छोडेर त्यसपछिको समय लिएर रक्षाबन्धन गर्नु उपयुक्त मानिन्छ। भद्राकरण नेपालको पञ्चाङ्ग अनुसार यस पूर्णिमाको दिनमा 1 बजेर 31 मिनटपछि भद्राकरण छुटेपछि मात्रै तपाईँले रक्षाबन्धन लगाउने, यज्ञोपवीत धारण गर्ने गर्न सक्नुहुन्छ। यस बीचमा तपाईँले यो समयभन्दा पहिला तपाईँले पूजा आजा, रक्षाबन्धन पूजा गर्ने र यज्ञोपवीतहरू पवित्र गराउने लगायतका कुराहरू गर्न सक्नुहुनेछ। तपाईँहरू यो कुरोमा नझुक्किनुहोला। तपाईँले रक्षाबन्धन लगाउनको लागि 1 बजेर 31 मिनटको समयपछि मात्रै यज्ञोपवीत धारण गर्ने अर्थात् जनै लगाउने र रक्षाबन्धन ग्रहण गर्ने लगाउने गर्न सक्नुहुन्छ र यसले तपाईँलाई कुनै पनि हानि नोक्सानी गर्दैन, तपाईँलाई राम्रो प्रतिफल हासिल हुन्छ, शुभ हुन्छ भन्ने मान्यता रहेको छ ज्योतिष शास्त्र अनुसार। त्यसैले तपाईँ यो कुराहरूलाई अनुसरण गरेर जनै पूर्णिमालाई भव्यताका साथ मनाउनुहोला। सम्पूर्ण दर्शक एवं श्रोता मित्रहरूलाई जनै पूर्णिमाको रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना। र जाँदा जाँदै तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, कृपया लाइक गर्नुहोला, आफ्नो साथीभाइ इष्टमित्रहरूमा सेयर गरेर यो भिडियोको सूचना धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। यही अनुरोध गर्दै म प्रस्तुता ज्योतिषी गोविन्द भण्डारी आजको यस प्रस्तुतिबाट बिदा चाहन्छु। हस्त नमस्कार।